नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी सेक्सन फर्मुलाका बारेमा पढ्न गइरहेछौँ। सेक्सन फर्मुलाको मिनिङ के हुन्छ हामी त्यो बुझ्छौँ सबभन्दा पहिला। लाइक सेक्सनको मिनिङ के हुन्छ, फर्मुला त पछि आइ नै हाल्छ। सेक्सनको मिनिङ हुन्छ कि मानौ हामीसँग दुईटा पोइन्ट्सहरू छन् यसरी, लाइक ती दुवैको बिचमा एउटा लाइन सेगमेन्ट छ हैन। यो लाइन सेगमेन्टमा अब म यसलाई डिभाइड गर्न चाहेँ, मानौ मलाई डिभाइड गर्ने इच्छा छ कि यहाँ म यसलाई लाइक 2:3 को रेसियोमा डिभाइड गरौँ। ओके, सो यसरी डिभाइड गर्ने जुन यो पोइन्ट हुन्छ त्यो पोइन्टको कोअर्डिनेट हामी कसरी पत्ता लगाउने, त्यो छ हाम्रो अब प्रब्लम। हामीलाई रेसियो थाहा छ, हामी कुनै नोन रेसियोमै डिभाइड गर्छौँ, 2:3, 5:3, 4:3 त्यस्तो खाले रेसियो। र एक्चुअलीमा यसलाई हामी इन्टर्नल डिभिजन भन्छौँ, किनभने हामी लाइनलाई इन्टर्नली डिभाइड गरिरहेका छौँ। भने नेक्स्ट इयर जुन कि हाम्रो क्लास 9 छ, हामी क्लास 9 मा गएर एक्सटर्नल डिभिजन पनि गर्नेछौँ, जहाँ कुनै बाहिरको पोइन्टले यति र टोटलको रेसियो दिन्छ। सो त्यो पछिको कुरा छ, अहिलेको लागि हामी यति मात्रै बुझौँ कि this is it. So त्यहाँ एक्चुअली रेसियो हाम्रो यो total distance divide by यति सानो डिस्टेन्स हुन्छ, त्यो एक्सटर्नल डिभिजन हुन्छ। तर एक्सटर्नल डिभिजन त्यति बढी युज पनि हुँदैन। हामी यहाँ बेसिकली इन्टर्नलको मिनिङ बुझौँ। एउटा लाइनलाई बिचमा कुनै पोइन्टले कुनै एउटा पर्टिकुलर रेसियोमा डिभाइड गरेको छ भने त्यस पोइन्टको कोअर्डिनेट हामी कसरी पत्ता लगाउँछौँ। सो म यहाँ केही नामहरू लेखौँ अब। सो म यहाँ लेख्न सक्छु ए, र यो हाम्रो फर्स्ट एन्ड पोइन्ट छ। र एक्चुअली हामी यसको नाम ए मात्रै नदिई हामी ए x1, y1 दिउँ। त्यस्तै यसलाई बी x2, y2 दिउँ। Okay, good. भने बिचको पोइन्ट थाहा छैन भने त्यो थाहा नभएको पोइन्टलाई हामी मोस्ट अफ the time, तपाईँको आफ्नो मर्जी छ एक्चुअली, तर म यसलाई कन्भेन्सन त भन्न चाहदिनँ, तर मोस्ट अफ the time हामी पी एक्स कमा वाई नै लेख्छौँ। पी भनेको पोइन्ट र एक्स कमा वाई थाहा छैन के, हैन। सो हामी यसरी यहाँ डिनोट गऱ्यौँ। र म भनेको थिएँ कि रेसियो हामीलाई थाहा छ, र म यसरी गरेर पोइन्ट लेखेँ कि रेसियो लेख्न अब डिफिकल्ट भइहाल्छ मलाई। म त तर पनि यसरी यहाँ डिफाइन गरेँ कि यहाँदेखि लिएर यहाँसम्मको जुन रेसियो छ, फेरि यो अब कस्तो एरो भइदियो, हामी सिम्पली एउटा एरो नै दिउँ, कुनै फरक पर्दैन। सो हामी यहाँ सिम्पली भनौँ कि यहाँदेखि लिएर यहाँसम्मको जुन रेसियो छ त्यो चाहिँ एम, भने यहाँदेखि लिएर त्यहाँसम्मको जुन रेसियो छ त्यो चाहिँ एन। सो यो पी पोइन्टले यस सेगमेन्टलाई, एबीको सेगमेन्टलाई एम is to Enco रेसियोमा डिभाइड गरेको छ हामी भन्न सक्छौँ। र एउटा कुरा ध्यान दिनुपर्ने, म एबी भने यसको मिनिङ छ कि म फर्स्ट पोइन्टलाई ए भनेछु, यसको मिनिङ छ कि एम जुन छ हाम्रो, त्यो एम हाम्रो फर्स्ट पोइन्टबाटको रेसियो छ, यो रेसियो एम ए को क्लोजमा छ। सो यहाँ अर्डर म्याटर गर्छ। तपाईँ भन्नुभयो ए is to like ए र बीको सेगमेन्टलाई हामी एम is to एनमा डिभाइड गर्छौँ भने पी पोइन्ट यहाँ आउँछ, तर बिएको सेगमेन्टलाई हामी एम is to एनमा गर्छौँ भने एम फेरि यहाँ कहीँ आउँछ, तब एन। किन हेरौँ कि यहाँ एनले ठुलो मैले लिएछु, फरक पर्दैन, तर बुझ्नको लागि हामी बुझिराखौँ कि यहाँ अर्डर म्याटर गर्छ। ओके, सो पी पोइन्ट हाम्रो यहाँ आइदिन्छ अब, र एन यता गइदिन्छ। I mean हेरौँ कि पी पोइन्ट अलि माथि गइदिएछ। सो यति मात्रै बुझिराखौँ कि यहाँ अर्डर म्याटर गर्छ। जसरी अर्डरमा गिभन छ, एबी गिभन छ र एम is to an given छ, यसको मिनिङ हामी बुझ्छौँ कि त्यो एम हाम्रो ए को क्लोजबाट छ, हैन। ओके, ठिक छ। अब मैले यहाँ केही कन्स्ट्रक्सनहरू पनि गरेको छु, ती कन्स्ट्रक्सन म एउटा एउटा गरेर डिलिट गर्नु सबभन्दा पहिला, तब तपाईँलाई भन्ने छु कि यहाँ यिनीहरूको मिनिङ के छ। त्यस्तै म सबभन्दा पहिला यसरी बिस्तारै सबैलाई डिलिट गर्दै गएँ। ओके, ठिक छ। अब हेरौँ कि म यहाँ सबभन्दा पहिला लाइक केही नोन कुराहरू हामी लिन्छौँ। हामी एक्चुअली जुन पनि प्रब्लम सल्भ गर्नुपर्दा यो टेक्निक हामी धेरैचोटि युज गर्नेछौँ कि जब कोअर्डिनेट्सहरू थाहा छन् भने, मानौँ यहाँ x1 र y1 र बीको x2 र y2 थाहा छ हामीलाई भने हामी ती नम्बर्सहरूलाई, ती कोअर्डिनेटहरूलाई हामी युज गर्ने प्रयास गर्छौँ। ओके, सो युज गर्नको लागि हामीलाई धेरै पर्पेन्डिकुलर्सहरू चाहियो भने एबाट पर्पेन्डिकुलर तानियो मानौँ हाम्रो एक्स एक्सिसमा भने त्यस लाइनको वा त्यस पर्पेन्डिकुलरको जति लेन्थ हुन्छ त्यो लेन्थ हाम्रो वाइ कोअर्डिनेट हुन्छ। त्यसकारण हामी यहाँ यसरी यो पर्पेन्डिकुलर तान्छौँ, यसको अब लेन्थ जुन छ त्यो वाइ कोअर्डिनेट छ यसको। त्यस्तै हामी सेम बीबाट पनि गर्छौँ, जहाँ हामी बीको पनि वाइ कोअर्डिनेटको युज गर्नेछौँ। Okay, good. तर यहाँ पी पनि छ, सो हुनसक्छ पी पनि इम्पोर्टेन्ट होला कहीँ गएर, सो हामी पीबाट पनि यसरी तान्छौँ एउटा। Okay, good. अब हेरौँ कि अब अझै के गर्न सकिन्छ यहाँ। अब यदि हामी एक्स कोअर्डिनेटलाई पनि युज गर्न चाहन्छौँ भने हामी केही अब प्यारलल टु एक्स एक्सिस र पर्पेन्डिकुलर टु जुन वाइ एक्सिस छ त्यो पनि लाइन तान्नु पर्यो। तर वाइ एक्सिसमै तान्न जरुरी छैन, हामी यहाँ बिचबाट नै यसरी लाइनहरू तान्न सक्छौँ। लाइक यसरी गरेर हामी यसरी लाइन तान्न सक्छौँ भने यसरी लाइन तान्न सक्छौँ। यसरी पनि हामी एक्स कोअर्डिनेट युज गर्न सक्छौँ। हामी एक्चुअली यो डिस्टेन्स फर्मुला जब प्रुभ गरिरहेको थियौँ त्यसले हामी यो युज गरेको थियौँ, यो कुनै नयाँ कुरा हुनु भएन। ओके गुड, यति गरिसकेपछि अब हामी के गर्छौँ र? ठिक छ, हामी यहाँ कोअर्डिनेट्सहरू युज गर्छौँ, तर अब अझै के गर्ने? हामी यहाँ अब एउटा अझै कुरा नोट गरौँ। तपाईँ कम्पलसरी म्याथमेटिक्समा सिमिल्यारिटी अफ ट्रायङ्गल्सको कन्सेप्ट पढ्नुहुन्छ अब जियोमेट्रीमा। ओके, सिमिल्यारिटी अफ ट्रायङ्गल्सको मिनिङ हुन्छ जब दुईटा ट्रायङ्गल्सहरू लाइक सिमिलर सेपको रहन्छन् तर एउटा ठुलो रहन्छ अर्को सानो रहन्छ भने त्यसलाई हामी लाइक सिमिलर ट्रायङ्गल्स भन्छौँ। जस्तै कि यो ट्रायङ्गल र सेम यस्तै तर ठुलो ट्रायङ्गल, यहाँ ठुलो एक्ज्याक्टली बनाउन फेरि हातले प्रब्लम छ, तर बुझिराखौँ कि यसरी सेप चेन्ज हुँदैन तर साइज चेन्ज हुन्छ भने त्यो सिमिलर ट्रायङ्गल्सहरू हुन्छन्। हामी भन्छौँ पनि सिमिलर लागिरहेको छैन। त्यसपछि तपाईँ कन्ग्रुएन्ट ट्रायङ्गलको पनि कन्सेप्ट बुझ्नुहुन्छ, तर हामी यहाँ कन्ग्रुएन्ट यसले युज गर्ने छैनौँ, मात्रै सिमिल्यारिटी अफ ट्रायङ्गल्सको अलिक कन्सेप्ट यहाँ युज गर्छौँ। हामी यहाँ हेरौँ कि यहाँ लाइक टोटल ट्रायङ्गल्सहरू कतिवटा फर्म भइरहेका छन्। तपाईँ यहाँ अब्जर्भ गर्नुहुन्छ भने तपाईँ I guess 1 2 3 वटा ट्रायङ्गल्स हेर्न सक्नुहुन्छ। ओके, 3वटा ट्रायङ्गल्स एक्चुली यहाँ एउटा ट्रायङ्गल, फेरि यहाँ अर्को ट्रायङ्गल र अर्को ठुलो ट्रायङ्गल। सो टोटल 3वटा ट्रायङ्गल्स छन् यहाँ, 3वटा ट्रायङ्गल भने हुन्छ। यी तिनटै ट्रायङ्गल्सहरू एक आपसमा सिमिलर छन्। तपाईँ हेर्न सक्नुहुन्छ कि लाइक सिमिलर लागिरहेका छैनन् तर यिनीहरू सिमिलर नै छन्। यहाँ फेरि कन्स्ट्रक्सनमा अलि प्रब्लम भयो होला, तर हेर्नु कि यो ट्रायङ्गल सेम छ यो ठुलो ट्रायङ्गल जस्तो, भने यो ट्रायङ्गल सेम छ यतापट्टिको सानो ट्रायङ्गल जस्तो। तपाईँ एकचोटि अब्जर्भ गर्नु। ओके, तर लागिरहेछ त्यो म्याथमेटिक्समा हामी भन्न सक्दैनौँ, हामी यहाँ प्रुभ गर्छौँ किन लागिरहेछ। ओके, सो त्यसकारण हामी यहाँ हेरौँ कि हाम्रो कन्स्ट्रक्सनमा के थियो। हाम्रो कन्स्ट्रक्सनमा यी दुवै लाइन्सहरू, यी दुवै जुन व्हाइट लाइन्सहरू छन् तिनीहरू अर्कोपट्टिको जुन ब्लू लाइन छ त्यसमा पर्पेन्डिकुलर थियो। एक्चुअली हामी सबै नामहरू दिनै हालौँ तब हामी राम्ररी कुरा गर्न सक्छौँ। सो एबी र सिडिइएफजी र एच भनौँ यसलाई। ओके, अब हामी हेरौँ कि जुन पिएफ लाइन छ, पिजी लाइन छ, एक्चुअली जुन पिजी लाइन छ त्यो पनि पर्पेन्डिकुलर छ बिईमा, भने एएफ जुन लाइन छ त्यो पनि पर्पेन्डिकुलर छ हाम्रो बिईमा। सो हामीलाई थाहा छ कि जब दुईटा लाइन्सहरूको कोरेस्पोन्डिङ एङ्गल इक्वल हुन्छ, तपाईँ हेर्नु कि यहाँ कोरेस्पोन्डिङ एङ्गल इक्वल छ भने पक्कै पनि यी दुवै प्यारलल हुनु पर्यो र यिनीहरू प्यारलल छन्। तर त्यसले के कुरा प्रुभ भयो त? जब यी दुवै प्यारलल छन् भने हामी हेरौँ कि पहिलो त यो एङ्गल हाम्रो दुवैको सेम छ। ओके, तर अब हामी हेरौँ कि यो एङ्गल पनि यी दुवै ट्रायङ्गलमा सेम हुन पुग्यो, किनभने फेरि कोरेस्पोन्डिङ एङ्गल्सहरू। ओके गुड, यो एङ्गल अब हामी हेरौँ यहाँ अझै प्यारलल अझै प्रुभ गरौँ हामी। एक्चुअली ब्लू लाइन्सहरू पनि एक आपसमा प्यारलल नै छन्। यो पनि कसरी प्रुभ गर्न सकिन्छ? किनभने सबै हाम्रो एक्स एक्सिसमा पर्पेन्डिकुलर छन्। सो यहाँ तपाईँ अब जुन पनि कन्सेप्ट लगाए हुन्छ, यिनीहरू लाइक को इन्टेरियर एङ्गल्सहरूको सम 180 छ वा कोरेस्पोन्डिङ एङ्गल्सहरू इक्वल छन्, जे पनि भने हुन्छ, यी सबै एक आपसमा प्यारलल छन्। यसको मिनिङ भयो कि यो एङ्गल पनि अब 90 डिग्री छ, किनभने कोरेस्पोन्डिङ एङ्गल्स। ओके, सो यो एपिएच ट्रायङ्गल, सो म तपाईँलाई भन्छु अब कि अब्जर्भ कुन ट्रायङ्गलमा, in triangle APH and triangle B के भने यसलाई एक्चुअली हामी एपिएच भन्यो भने पिबिजी भनौँ, त्यो अलि मिल्छ। सो पिबिजी। Okay good. अब यहाँ अब्जर्भ गरियो भने म यहाँ पोइन्ट मात्रै गर्छु, यहाँ सबै म फेरि एङ्गल्सहरू लेख्ने छैन, त्यो अझै ठुलो हुन जान्छ भिडियो। म सिम्पली भन्छु कि this is equal to this, त्यस्तै this angle is equal to this angle, र यी दुवै यहाँ 90 डिग्री छन्। सो यी दुवै यहाँ 90 डिग्री छन्। अब हामी हेरौँ कि तिनटै एङ्गल्सहरू इक्वल छन् भने सिमिलर हुनुको लागि मात्रै तिनटै एङ्गल्सहरू इक्वल हुनुपर्छ, जुन हामी फेरि कम्पलसरी म्याथमेटिक्समा पढ्छौँ। सो यी दुवै ट्रायङ्गल्सहरू सिमिलर छन् भन्ने कुरा अब हामी साइडमा लेख्न सक्छौँ। Our conclusion is कि ट्रायङ्गल एपिएच is similar, यो सिमिलरको साइन छ, is similar to triangle PBG। Okay, यदि यस्तो छ भने, ओके, यदि यस्तो छ भने दुईटा ट्रायङ्गल्सहरू सिमिलर भयो भने अझै के प्रोपर्टिजहरू हामी एक्सप्लोइट गर्न सक्छौँ? यहाँ अझै प्रोपर्टिजहरू पनि छन् हाम्रा, लाइक सिमिलर भइसकेपछि हामी भन्न सक्छौँ कि कोरेस्पोन्डिङ साइड्सहरूको रेसियो इक्वल छ। यहाँ रेसियो आयो होइन, कोरेस्पोन्डिङ साइड्सहरूको रेसियो इक्वल छ। हामी त्यो रेसियो लेख्ने प्रयास गरौँ सबभन्दा पहिला। सो म यहाँ लेख्न सक्छु कि एएच, म सानोदेखि नै सुरु गरौँ। सो सानोको एएच त्यो ठुलोको PG सँग इक्वल हुनु पर्यो भने सानोको PH, त्यो I mean equal होइन, त्यो रेसियोमा हुनु पर्यो। सो PH र BG को रेसियो इक्वल हुनु पर्यो केसँग? PH र BG, ठिक छ, यो इक्वल हुनु पर्यो हाम्रो AP by PB सँग। तर हामी हेरौँ कि AP by PB त हामीलाई थाहा छ, AP by PB त M is to N नै छ हैन। सो हामी यहाँ अलि अझै तल आउँ र यहाँ अझै हामी खोजौँ कि यहाँ के भइरहेछ। So therefore AH divided by PG is equal to PH divided by BG is equal to M by N. Okay, good. अब हामीलाई के के चाहियो त हेरौँ, यहाँ P कहीँ न कहीँ त इन्भल्भ छँदैछ। हामी सबैको कोअर्डिनेट्सहरू पत्ता लगाएर हामी अलि सिम्प्लिफिकेसन गर्ने प्रयास गर्छौँ, तब कहीँ P को हाम्रो कोअर्डिनेट्सहरू आउँछ होला। यो हाम्रो प्लान छ। सो हामी प्लान एक्जिक्युट गर्नको लागि सबभन्दा पहिला AH, PH जति पनि छन् यहाँ सबैको हामी भ्यालु निकाल्ने प्रयास गरौँ, जुन कि माथि पनि छन्। सो हामी यसलाई अलि छोपेर अब हामी यी सबैको भ्यालु निकाल्ने प्रयास गरौँ। सबभन्दा पहिलो छ हाम्रो AH। AH को भ्यालु कति होला? AH त्यति सिम्पल छैन निकाल्नको लागि, तर हामी हेरौँ कि यहाँ AH जुन छ त्यो AH पक्कै पनि CD सँग इक्वल छ र CD मा हामीलाई थाहा छ कि ओरिजिनदेखि लिएर, एक्चुअली ओरिजिन नै नेम भएको छैन अहिलेसम्म, यो ओरिजिन छ, यो एक्स एक्सिस छ, I guess everyone knows it, तर पनि भन्नु पर्यो हामीलाई। Okay, good. So ओदेखि ओरिजिनदेखि लिएर डीसम्मको डिस्टेन्स छ हाम्रो यो यसको एक्स एक्सिसको एक्स कोअर्डिनेटको डिस्टेन्स। ओके, भने ओदेखि लिएर सीसम्मको डिस्टेन्स छ हाम्रो यहाँ x1। So total छ ओ लाइक एक्स, भने यहाँसम्म छ हाम्रो x1, भने यो कति होला? X minus x1। Very easy to understand हैन। सो यो टोटल हाम्रो त पनि यहाँ साइडमा हामी सबै लेख्दै जाऊँ, एक्चुअली यो पछि कन्फ्युजन हुँदैन तपाईँ देखेर पनि पढेर पनि। हामी यहाँ साइडमा एउटा नोट बनाऊँ। सो यहाँ छ हाम्रो OD is equal to x, भने OC is equal to x1, therefore CD is equal to, CD त हाम्रो AH पनि छ, so AH is equal to x minus x1। CD र AH एक्चुअली रेक्ट्याङ्गलका पार्ट्सहरू छन्, तपाईँ हेर्न सक्नुहुन्छ। सो यो हाम्रो प्रुभ भयो, एउटा AH आयो। त्यसपछि अझै के चाहियो? धेरै चाहियो हामीलाई एक्चुअली, PH पनि चाहिएछ, PG पनि चाहिएछ। हामी धेरै कम बोलौँ अब र सबैको छिटो छिटो लेख्दै जाउँ। PH को लागि पनि हामी सेम गर्न सक्छौँ। PH को लागि हामी हेरौँ के गर्न सकिन्छ। एक्चुअली हामी PG पहिला सकाउँ, तब हामी PH मा जान्छौँ। ओके, सो PG को लागि पनि सेम गर्न सकिन्छ कि PG is equal to DE हुन्छ। सो OE थाहा छ हामीलाई र OD थाहा छ हामीलाई, किनभने OE छ हाम्रो B को एक्स कोअर्डिनेट भने OD छ हाम्रो P को एक्स कोअर्डिनेट। सो अब हामी त्यही लेखौँ यहाँ। सो हामी लेख्न सक्छौँ OE is equal to B को एक्स कोअर्डिनेट छ x2 भने OD हैन, OD is equal to यो P को एक्स कोअर्डिनेट छ हाम्रो x। यसको मिनिङ भयो कि यहाँ जुन PG छ, एक्चुअलीमा ED पहिला लेखौँ। So ED is equal to PG is equal to यो छ x2 minus x हैन। Yes, this is done. अब हामी अझै दुईटा बाँकी छ हाम्रो PH र BG। अनि एक्चुअली म PH निकाल्छु, BG will be left as an exercise. हामी पहिला PG निकालौँ र BH म डाइरेक्ट लेखिदिनेछु यहाँ। के छ PG होइन, एक्चुअली हामी PH निकालौँ। यस, सो PH को लागि हामी हेरौँ यहाँ। सो PH को लागि फेरि यो टोटल छ हाम्रो PD जुन छ त्यो PD टोटलमा हाम्रो y सँग इक्वल छ, किनभने यो P को y coordinate छ। भने HD कसरी निकाल्ने अब? एक्चुअलीमा HD निकाल्नु पर्दैन, हामीलाई AC निकाल्नुपर्छ, किनभने HD र AC same छन्। So AC is equal to x1 भयो, I mean AC is equal to x1 होइन, y1 भयो। ओके, सो यहाँबाट डाइरेक्ट लेख्न सकिन्छ अब कि हाम्रो PH, so PH is equal to total PD minus HD वा AC जे पनि भनौँ। सो यहाँ लेख्न सकिन्छ यो y minus y1। त्यस्तै तपाईँ अब यहाँ BG निकाल्नु र BG को लागि यो धेरै सिम्पली हाम्रो y2 minus y आइहाल्छ। ओके, म यहाँ डाइरेक्ट लेख्नेछु, बट I encourage you कि तपाईँ आफै फाइन्ड गर्नु यो। So BG is equal to y2 minus y आइहाल्छ हाम्रो। Okay, done. अब हामी सबै कुरालाई अप्लाई मात्रै गर्नेछौँ यहाँ तलमा। हामी सबैको भ्यालु यहाँ इनपुट गऱ्यौँ भने यहाँ AH कति आउँछ? AH कहाँ छ हाम्रो? AH छ x minus x1 divided by PG कति छ? डिभाइडेड बाई PG छ हाम्रो x2 minus x भने is equal to PH। PH कति छ? Y minus y1 divided by y2 minus y जुन कि हाम्रो बिजी छ, this is equal to m by n। Okay, हामी दुईटा साइड भएको इक्वेसन हेरेछौँ, तिनवटा साइड भएको इक्वेसनमा हामी के गर्न सक्छौँ त? यहाँ हामीले केही पनि गर्नु पर्दैन। हामी यहाँ एक्चुअलीमा केही पार्ट लिएर मात्रै सल्भ गर्छौँ। हामी फर्स्ट एन्ड लास्ट पार्ट लिएर सल्भ गर्छौँ एकचोटि, जहाँबाट हामी एक्स पत्ता लगाउने प्रयास गर्छौँ। हेरौँ कि एक्स हाम्रो एक्चुअलीमा पी को पार्ट छ। सो हामी एक्स निकाल्नेछौँ, त्यसपछि वाइ निकाल्नेछौँ। सो हामी यहाँ फर्स्ट र लास्ट पार्ट लिएर एक्स निकाल्ने प्रयास गरौँ। सो हामी यहाँ लेख्न सक्छौँ फ्रम फर्स्ट, यहाँ फ्रम, यहाँ यो 1 जस्तो लागिरहेको छैन। So from first and last part or third part भने पनि हुन्छ। Okay, so first and third पार्टबाट हामी के पाउँछौँ त? यहाँ पाउँछौँ हामी x minus x1 divided by x2 minus x is equal to m by n। अब यसलाई सल्भ गरौँ र एक्स पत्ता लगाउँ, that is the only task। तपाईँ भन्नुहुन्छ यहाँ कसैको पनि भ्यालु थाहा छैन, कसरी हामी सल्भ गर्ने? एक्चुअलीमा अबदेखि तपाईँ ह्याबिट बनाइहाल्नु कि हामीलाई अब सबै भ्यालु थाहा रहन्छन् भने हामी एउटा भ्यालु पत्ता लगाउँदैनौँ, हामी एउटा भ्यारिएबलको भ्यालु अर्को भ्यारिएबलहरूको टर्ममा पनि लेख्न सक्छौँ। सो यहाँ हामी एक्सको भ्यालु बाँकीका जुन भेरिएबल्सहरू छन् तिनीहरूको टर्ममा लेख्ने प्रयास गर्नेछौँ। हाम्रो फर्स्ट टास्क यहाँ हुनेछ क्रस मल्टिप्लिकेसन। सो अप्सनल म्याथमेटिक्समा बेसिक कुरा छ कि इक्वेसन सल्भ गर्न आउनु पर्यो। तपाईँलाई इक्वेसन सल्भ गर्न आउँछ, you can solve every problem। तपाईँलाई इक्वेसन नै सल्भ गर्न आउँदैन भने it will be very difficult। Okay, so यहाँ क्रस मल्टिप्लिकेसन गरियो भने यस्तो हाम्रो केही आउँछ। अब हामीले यहाँबाट एक्सलाई आइसोलेट गर्नु पर्यो। सो हामी बिस्तारै बिस्तारै त्यो आइसोलेसन गर्दै जाउँ और अब फेरि मल्टिप्लाई गरौँ, n times x minus n times x1 is equal to m times x2 minus m times x, this is equal to or। अब हामी यहाँ हेरौँ कि यहाँ अझै के गर्न सकिन्छ त। यहाँ अब हामी हेरौँ कि सबै एक्सलाई जुन कि हाम्रो डिजायर्ड क्वान्टिटी छ, हामी सबै एक्सलाई एउटा साइड लाउँ भने सबै बाँकीलाई अर्को साइड फालिदिउँ। सो अब हामी दुवै साइड एमएक्स एड गरौँ भने जुन एनएक्स वान छ त्यो एनएक्स वान पनि एड गरौँ। सो हामी पाउँछौँ mx plus nx is equal to mx2 plus nx1। अब हामी हेरौँ कि हाम्रो यहाँ जुन लेफ्ट ह्यान्ड साइड छ यहाँबाट एक्स कमन भने एम प्लस वान बाहिर आउँछ, this is equal to mx2 plus nx1 भने एक्स is equal to, यहाँ लेखौँ, or x is equal to mx2 plus nx1 divided by m plus n। This is it। हामीले एक्सको कोअर्डिनेट पत्ता लगाइसक्यौँ र यहाँ हामीले पायौँ कि केही स्ट्रेन्ज खाले यहाँ भ्याल्यु आएको छ, बट that doesn't matter, हामीले केही त पत्ता लगाएको छौँ। एक्चुअलीमा यो करेक्ट भ्याल्यु छ। म तपाईँलाई इन्करेज गर्छु कि तपाईँ अब भिडियोलाई पज गर्नु र यहाँ सेकेन्ड पार्ट र थर्ड पार्ट लिएर तपाईँ वाइको भ्याल्यु पत्ता लगाउनु। I'll be waiting। So तपाईँ यो सल्भ गर्नु र छिटो आउनु। Okay, if you paused and solved, I guess कि तपाईँले यही भ्यालु पाउनुभएको होला। यहाँ तपाईँले पाउनुभएको होला कि y is equal to my2 plus ny1 divided by m plus n। Okay, if तपाईँले यो पाउनुभएको छैन भने this is the correct value। तपाईँ फेरि ट्राई गर्नु, हेर्नु कहीँ मिस्टेक भएको छ कि छैन। Okay, good. हामी एक्स र वाइ पाइसक्यौँ, तर एक्स र वाइ के थिए? एक्स र वाइ त हाम्रा लाइक पीका मिसिङ भ्यालुजहरू थिएन, पीको कोअर्डिनेट्सहरू थियो। सो हामी यहाँ लेख्न सक्छौँ कि p x comma y is equal to m x2 plus n x1 divided by m plus n comma m y2 plus n y1 divided by m plus n। Okay, so यहाँ तपाईँ हेर्नुभयो अब कि this is our formula। यहाँ सबै कुरा नोन नै हुन्छन्। यहाँ रेसियो पनि गिभन रहन्छ, यसको मिनिङ हो कि हामीलाई एम र एन पनि थाहा रहन्छ। दुईवटा एन्ड पोइन्ट्सहरू पनि गिभन रहन्छ, यसको मिनिङ हो कि हामीलाई x1 y1 र x2 y2 पनि थाहा रहन्छ। Okay, good. So यसरी हामीले यहाँ पी एक्स कमा वाइको भ्यालु पत्ता लगाउन सक्छौँ। ओके, यदि थाहा रहँदैन भने मानौँ कि यहाँ कुनै एउटा क्वान्टिटी मिसिङ छ भने अर्को क्वान्टिटी गिभन होला। That is it। सबै क्वेसनलाई हामी इक्वेसनमा कन्भर्ट गर्न सक्छौँ। सो यहाँ एक्स is equal to यति थियो जुन यहाँ यो इक्वेसन थियो। यहाँ हेरौँ कतिवटा भेरिएबल छ, एउटा, दुईवटा, तिनवटा, चारवटा भेरिएबल छन् यहाँ। एक्चुअली पाँचवटा भेरिएबल छन् यहाँ। सो पाँचवटा मध्ये चारवटा जहिले पनि गिभन रहन्छ। यदि गिभन रहँदैन भने हामी चारवटा पत्ता लगाउन सक्छौँ क्वेसनबाट। हामीलाई यहाँ पाँचौँ भेरिएबल पत्ता लगाउन सोधेको हुन्छ। कहिलेकाहीँ एक्स मिसिङ रहन्छ, कहिलेकाहीँ एक्स टू मिसिङ रहन्छ, केही पनि मिसिङ हुनसक्छ। सो त्यस्ता क्वेसन हामी एक्चुअली हेर्नेछौँ।
सो यो छ हाम्रो सेक्सन फर्मुलाको, लाइक सेक्सन इन्टर्नल डिभिजनको फर्मुला। ओके, जहाँ हामीले कुनै दुईटा पोइन्ट जसलाई मानौँ x1 y1 र x2 y2 भनेका थियौँ, त्यसलाई डिभाइड गरेको थियो m is to n रेसियोमा कुनै एउटा पोइन्टले, भने त्यस पोइन्टको कोअर्डिनेट हामी यसरी पत्ता लगाउन सक्छौँ। This is it. अब हामी नेक्स्ट भिडियोमा यस सेक्सन फर्मुलाको एउटा युज हेरौँ, एउटा कोरोलरी भनिन्छ थ्योरमको, जुन यस थ्योरमलाई युज गरेर, यसको प्रोपर्टिजहरू युज गरेर, यसका रिजल्ट्सहरू युज गरेर हामी एउटा चाहिँ थ्योरम प्रुभ गर्न सक्छौँ। त्यो हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। र एक्चुअलीमा त्यो धेरै सिम्पल कुरा छ। यहाँ हामी मिड पोइन्टको भ्यालु पत्ता कसरी लगाउने त्यो कुरा हेर्नेछौँ। मिड पोइन्ट पनि त यस बिचमै पर्छ र यसले पनि यस सेगमेन्टलाई कुनै रेसियोमा डिभाइड गरेकै हुन्छ र एक्चुअलीमा मिड पोइन्टले 1:1मा डिभाइड गरेको हुन्छ। सो हामी यस थ्योरममा 1:1 राखेर हेर्छौँ कि मिड पोइन्टको फर्मुला के आउँछ, जुन हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ।